अब त no excuses, no ifs, no buts, काम गरेरै देखाउनु पर्नेछ।
तपाईहरूलाई एकचोटि म्यान्डेट दिन्छौँ, तपाईहरूले गरेर देखाउनु पर्छ भनेर एउटा हामीलाई प्रेसर पनि हो। त्यस कारणले यसले हामीलाई अरू गम्भीर बनाएको छ।
के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले सेट गरेको हाई स्ट्यान्डर्ड्स अनुरूप काम भएन भने निर्मम रूपमा अनुशासनको कारबाहीहरू पनि हुने बारेमा पार्टी एकदमै गम्भीर छ। राइट टु रिकल जस्ता सिद्धान्तहरू यसको जन्मकालदेखि नै स्थापित गरेका कुरा हुन्।
र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ।
हामीले जे जे कुराका लागि अन्य दलहरूका पात्रहरूलाई गाली गऱ्यौँ, आलोचना गऱ्यौँ, अब त्यो दोहोऱ्याउने छुट हामीसँग छैन।
तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ।
हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ। आफ्ना निर्वाचन क्षेत्रहरूका जनताका गुनासाहरू, मुद्दाहरूलाई बुलन्द ढङ्गले उठाउनु पर्ने हुन्छ। यो बरालिएको, यो लथालिङ्ग, यो भताभुङ्ग हाम्रो अर्थ राजनीतिलाई, हाम्रा सामाजिक अवयवहरूलाई अब सम्हाल्नु पर्नेछ र नेपाली जनताले त्यो गर्न सक्ने गरी हामीलाई त्यो म्यान्डेट दिएर पठाउनु भएको छ। धेरै गहिराईमा बाचापत्र नै पढ्न पाउनु भएको छैन होला। 2082 सालको बाचापत्र जुन हामीले सुर्खेतमा कर्णालीमा अनावरण गरेका थियौँ, त्यसलाई दोहोऱ्याएर तेह्राएर पढ्नु होला। प्रत्यक्ष एवं समानुपातिक दुवै प्रणालीबाट नवनिर्वाचित सङ्घीय सांसदहरू सबैमा हार्दिक नमस्कार छ। यहाँहरू सबैजनालाई बधाई पनि छ र सहभागिताका हिसाबले, योगदान र उपलब्धिका हिसाबले आगामी 5 वर्षे हाम्रो संसदीय कार्यकाल अविस्मरणीय रहोस् भन्ने शुभकामना पनि यहाँहरू सबैलाई दिन चाहन्छु। आज 15 मिनटमा म केही छोटा कुराहरू मात्र गर्न चाहन्छु। पछि वाचापत्र लगायत केही विषयमा म लन्च ब्रेक पछि आउने नै छु। 5वटा कुराहरूमा म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। पहिलो, यो हालै फागुन 21 को निर्वाचन ऐतिहासिक रह्यो भनेर त सबैले भनिरहेकै छौँ। त्यो ऐतिहासिक जनमतलाई न्याय गर्ने जिम्मेवारी बोध हामी सबैमा हुनुपर्दछ र त्यो भनेको के हो भन्ने कुराहरूमा अब बाँकी सत्रहरूमा पनि छलफल हुँदै जाला। तर म दुई तिनवटा तथ्य यहाँहरू समक्ष पस्कन चाहन्छु। हामी 1769 सन् 1769देखिको आधुनिक राज्यको यात्रामा छौँ। लोकतान्त्रिक आन्दोलन 7 सालको पृष्ठभूमि प्रजा परिषद लगायत अन्य समूहहरूले सुरु गर्नुभयो, राणा शासन धराशायी बन्यो र 7 सालपछि हामी यो लोकतान्त्रिक यात्राको उकाली ओह्रालीमा आरोह अवरोह खेप्दै अगाडि आइरहेका छौँ। पहिलो लोकतान्त्रिक निर्वाचन 15 सालमा भयो। अहिले हामीले हासिल गरेको उपलब्धि त्यो 15 सालकै लोकतान्त्रिक निर्वाचनसँग दाँज्न सकिन्छ, तर त्योभन्दा पनि 2 कदम अगाडि हाम्रा उपलब्धिहरू लिपिबद्ध भएका छन्। 15 सालमा विश्वेश्वर प्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभयो नेपालको। त्यति बेला 109वटा स्थानमा निर्वाचन भएका थिए र उहाँले नेतृत्व गर्नुभएको दलले 74 सिट लिएर आएको थियो। दुई तिहाई, स्पष्ट दुई तिहाई बहुमत लिएर आएको सरकारको पनि पपुलर भोट चाहिँ जम्मा 38% थियो, जम्मा 38% थियो। अहिले हाम्रो स्थिति लगभग दुई तिहाई छ, 184 प्राविधिक कारणले एक दुई सिटको अब त्यो स्पष्ट हुँदै जाला, तर पपुलर भोटका हिसाबले हामीले 51 लाख नगाएर झन्डै झन्डै 48% भोट सेयर चाहिँ हामीले हासिल गरेका छौँ। त्यसैले यो म्यान्डेट, यो जनादेश, मतादेश जे भने पनि असाध्यै गरुङ्गो चाहिँ वैधता हामीले लिएका छौँ र यसलाई सम्हालेर जोगाएर यो आशा भरोसालाई न्याय गर्ने त्यो ऐतिहासिक जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। यसभन्दा अगाडि रमाइलो पनि गरियो होला, हल्का फुल्का कामहरू अब आफ्नो व्यक्तिगत रुचि अनुरूप इत्यादि सबै त्यो स्वाभाविक पनि हो, वर्क लाइफ ब्यालेन्स पनि भन्छौँ। तर as a public official, elected officials, अब हामी एकदमै फरक चाल, चरित्र, संस्कारबाट अगाडि जानुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा नै छ। मैले नेतृत्वको तर्फबाट यसलाई पुनर्स्मरण गराएँ। अलि रिसेन्ट हिस्ट्रीमा चाहिँ यस्तै हेभी म्यान्डेट विगत 35 वर्षमा जम्मा 3 पटक आएका रहेछ। 48 सालमा पञ्चायत ढलेपछि नेपाली कङ्ग्रेसको सरकारले गिरिजाप्रसाद कोइराला निर्वाचित हुनुभयो। स्पष्ट एकमना सरकार बनेको थियो, सामान्य बहुमत ल्याउनु भयो उहाँहरूले, राम्रा आर्थिक सुधारहरू पनि अगाडि गए, तर आन्तरिक पार्टी खिचातानी व्यवस्थापन गर्न नसक्दा त्यो पूर्ण 5 वर्ष कार्यकाल सम्पन्न हुन सकेन। त्यो सरकार गर्ल्याम गुर्लुम ढल्यो। त्यसपछि हामी लामो अस्थिरताको चक्रबाट गुज्र्यौँ, सशस्त्र द्वन्द्वको असाध्यै पीडादायी अनुभव पनि यो देशले भोग्यो र त्यसलाई व्यवस्थापन गर्दै 64-65मा अर्को चाहिँ एकदम बलियो सरकार आयो। यस्तै हेभी म्यान्डेट तत्कालीन माओवादीहरूले त्यति बेला सरकार बनाउनु भयो, तर त्यति बेला 40% डाइरेक्टली इलेक्टेड, 60% चाहिँ प्रोपोर्सनल भए हुनाले उहाँहरूको एकदमै स्पष्ट गभर्न गर्न सक्ने खालको शक्ति चाहिँ बनेन, तर प्रत्यक्षतर्फ चाहिँ उहाँहरूको बहुमत आएको थियो। त्यो सरकार केही प्रारम्भिक मिस स्टेपहरूले गर्दाखेरि त्यो 9 महिनादेखि नै ओह्रालो लाग्न थाल्यो। त्यत्रो द्वन्द्वबाट उथलपुथल गरेर आएको सरकार त्यो टिक्न सकेन। तेस्रो अनुभव रह्यो हाम्रो 74 नेकपा एमालेको। लगभग माओवादी र नेकपा एमाले मिलेर गरेको त्यो गठबन्धन पछि पार्टी एकीकरण पनि भयो, तर चुनावमा जाँदै गर्दा मिलिजुली खालको अरेन्जमेन्ट थियो, त्यसको स्पष्ट 2/3 बहुमत थियो। त्यो पनि लामो समय टिक्न सकेन, 3 वर्षपछि त्यो बिग्रियो। त्यसैले हामीलाई जुन आएको छ स्कोपका हिसाबले, म्यान्डेटका हिसाबले नेपालमै अभूतपूर्व अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले 2 कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। मैले अहिले यति कुरा यहाँहरू समक्ष राखेँ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। आज मलाई लाग्छ एक्सपर्टहरूले, विज्ञहरूले त्यसमा पनि प्रकाश पार्नुहुनेछ। मूल काम हामी कानुन बनाउन आएका हौँ, we are law makers, कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाच डग पनि हौँ। हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ। आफ्ना निर्वाचन क्षेत्रहरूका जनताका गुनासाहरू, मुद्दाहरूलाई बुलन्द ढङ्गले उठाउनु पर्ने हुन्छ र यस्ता कुराहरूमा हामीले पछि अन्य सत्रहरूमा स्पेसलाइज्ड फोकस गर्ने नै छौँ। एक किसिमको विशिष्टीकृत प्रतिनिधित्वमा तपाईँहरू जानुपर्ने हुन्छ, आफ्नो रुचि र आफ्नो योग्यता अनुसार। अघिल्लो संसदीय कार्यकालका बारेमा साथीहरूले राख्नुहुनेछ आफ्ना अनुभवहरू, तर नीति बहसमा सहभागी हुने, विकास निर्माणमा छिटो छिटो क्याचअप गर्नु छ, सामाजिक क्षेत्रतिर आफ्नो रुझान छ भने त्यतैतिर, आर्थिक मुद्दातिर, विकास निर्माण, धेरै इन्जिनियरहरू आउनु भएको छ, विकास निर्माणको चाहिँ जुन हुटहुटी छ नेपाली जनताको अपेक्षा, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र बाचा पत्रको हाम्रो थिम चाहिँ थिति बसाल्ने सङ्कल्प। अल्टिमेटली यो इन्क्रिमेन्टल कुराहरूभन्दा पनि अब सिस्टम बसालौँ। यो बरालिएको, यो लथालिङ्ग, यो भताभुङ्ग हाम्रो अर्थ राजनीतिलाई, हाम्रा सामाजिक अवयवहरूलाई अब सम्हाल्नुपर्नेछ र नेपाली जनताले त्यो गर्न सक्ने गरी हामीलाई त्यो म्यान्डेट दिएर पठाउनु भएको छ। बहुमत नआएको भए, खालि ठुलो पार्टी मात्र बनिदिएको भए यति गरुङ्गो भारी हुँदैन थियो। अब त no excuses, no ifs, no buts, काम गरेरै देखाउनु पर्नेछ। त्यसैले यसमा तपाईँहरू स्पष्ट हुनुहोला।
त्यसैले यो ऐतिहासिक जनमतको जिम्मेवारी बोध, I think this is एकदमै इम्पोर्टेन्ट। दोस्रो थिम भनेको अब तपाईहरुले कलेज छोड्या धेरै वर्ष भयो होला, हो यद्यपि जेनजी पुस्ताका पनि धेरै सांसदहरू निर्वाचित भएर आउनु भएको छ। समानुपातिक तर्फबाट पनि प्रत्यक्ष पनि यसमा ठुलो गर्व छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन जेनजी पुस्ताले गरेको, नवयुवा पुस्ताले गरेको निर्णायक हस्तक्षेपको बलमा आजको परिवर्तन भएको हो। त्यसलाई हामीले असाध्यै इमान्दारीपूर्वक सम्बोधन गर्न खोज्यौँ। पछिल्ला हाम्रा एकीकरणहरू, समायोजनहरू त्यसैबाट निर्देशित भएका थिए र त्यसलाई जनताले रुचाएको सन्देश निर्वाचनले पनि दिएको छ। तर अब फेरि अध्ययनको चरणमा तपाईँहरू प्रवेश गर्नुपर्नेछ। डेमोक्रेटिक सिस्टमको रुल्स अफ the game, यो खेलको नियम बारे एकदमै पारङ्गत हुनुपर्नेछ तपाईँहरू। त्यसैले यसमा अब ब्याक टु कलेज भने जस्तै हो, संसद भने पनि एक किसिमको एउटा युनिभर्सिटी जस्तै माहौल बनाउन सक्छौँ हामी, एउटा learning environment, teaching environment, teachable मोमेन्ट्सहरू। यसमा तपाईँहरू एकदम गम्भीरतापूर्वक त्यो जितेर आइहालेँ अब त रमाइलो गर्ने भन्ने होइन कि अब त्यो गाम्भीर्य र त्यो पदको गरिमालाई न्याय गर्नको लागि, आफूलाई त्यहाँ पुर्याउनको लागि अब थप मेहनत गर्नुपर्नेछ। यसमा केही आधारभूत डकुमेन्टहरू, आधारभूत फ्रेमवर्कहरूको रेफरेन्स हुन्छ तपाईँहरूलाई। नेपालको संविधान is our corner stone. नेपालको संविधानप्रतिको हाम्रो वफादारी टोटल छ, एब्सोल्युट छ, यसमा दायाँ बायाँ हुँदैन। यहाँभित्रका अपूर्णताहरू, विकृतिहरू, सुधार्नुपर्ने कुराहरू पनि यही संविधानकै धारा, यही संविधानकै खुड्किलाहरूमा टेकेर मात्र गर्ने हो। यसमा तपाईँहरूले राम्रोसित ज्ञान लिनुहोला। पछि सङ्घीय सांसद भइसकेपछि सदनमा जाँदै गर्दा नेपालको संविधानले नै भनिदिएको छ सांसदहरूले आफ्नो नियम चाहिँ आफै बनाउने छन् भनेर। त्यसैले त्यो ऐन नियमावलीहरूको हायरार्की भन्दा पनि कहिलेकाहीँ संसदले बनाउने नियमावली चाहिँ अलिक विशिष्ट खालको छ र त्यो संसद नियमावली बारे पनि तपाईँहरू वेल इन्फर्मड हुनु पर्यो। र अघि मैले भने कानुन बनाउन जाने हो, हाम्रो मूल काम त्यही नै हो। र अहिलेसम्म नेपालका कानुनहरूको सङ्ग्रह नेपाल ल कमिसनको वेबसाइटबाट पनि तपाईँहरू पाउनुहुन्छ। हाम्रो कानुन मन्त्रालयको कानुन किताब चाहिँ एउटा शाखा पनि छ। करिब 300-400 वटाको लिगल कोर्पस छ नेपालमा। आफ्नो रुचि अनुसार, सबैमा एक्सपर्ट हुन पर्दैन, तर आफ्नो रुचि अनुसार बिस्तारै के रहेछ त, अहिलेका एक्जिस्टिङ लजहरू के के छन्, त्यहाँभित्रका बदमासीहरू, अपूर्णताहरू, यी सबै कुराहरू के के सुधार्नुपर्ने हो, कति ऐन त हामी खारेजै गर्नुपर्नेछ, समयानुकूल अगाडि बढ्नुपर्नेछ र अहिलेको 21st सेन्चुरीको इकोनोमीमा के के नयाँ ऐनहरू पनि इन्ट्रोड्युस गर्नुपर्नेछ। यसमा एकदमै वेल इन्फर्मड हुनुहोला। पार्टीकै धारणाहरूबारे पनि तपाईँहरूले अध्ययन गर्नुपर्ला। निर्वाचनको क्रममा धेरै गहिराईमा बाचापत्र नै पढ्न पाउनु भएको छैन होला। 2082 सालको बाचापत्र जुन हामीले सुर्खेतमा कर्णालीमा अनावरण गरेका थियौँ, त्यसलाई दोहोऱ्याएर तेह्राएर पढ्नुहोला। 79कै पनि कुन मर्म लिएर यो पार्टी जन्मिएको थियो, यति ठुलो आकार यति चाँडै होला भन्ने नसोचे तापनि हामीले यो लामो यात्रा सुरु गर्दै गर्दाखेरि त्यसको स्पिरिट, लेटर एन्ड स्पिरिट के थियो भन्नको लागि 79को बाचापत्र पनि पल्टाएर हेर्नुहोला। त्यसका धेरै राम्रा कुराहरूलाई हामीले ग्रहण पनि गऱ्यौँ र यसलाई 82मा अझ सुदृढ र परिपक्व बनाएर पनि हामीले अगाडि लगेका छौँ। हाम्रा सभापतिले पेश गर्नुभएका राजनीतिक प्रतिवेदनहरू र हामीले जलेश्वर 2080 मङ्सिरमा पारित गरेको प्रस्तावना र त्यसको व्याख्या पनि सबै कुरालाई गाइड गर्छन्। त्यसैले यसमा एकदमै खोजी खोजी पढ्नुहोला, त्यो सन्दर्भ सामग्रीहरू डिजिटल माध्यमबाट सेयर पनि गरौँला। हाम्रा आज मलाई खुसीका साथ भन्न मन लागेको छ, अघिल्लो संसदबाट करिब 13 जना सांसदहरू दोहोरिएर आउनुभएको छ र उहाँहरूको अनुभवबाट पनि तपाईँहरूले सिक्नुपर्ने हुन्छ। तेस्रो मेसेज चाहिँ यो जीवनशैली। अब we are all public, राजनीतिक दल भने पनि पब्लिक इन्स्टिट्युसन हो र राजनीतिक दलबाट निर्वाचित तपाईँ हामी प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीका अब हामी पब्लिक फिगर्स भयौँ। अब हाम्रो जीवनशैली असाध्यै पारदर्शी र अनुकरणीय हुनुपर्नेछ। हामीले जे जे कुराका लागि अन्य दलहरूका पात्रहरूलाई गाली गऱ्यौँ, आलोचना गऱ्यौँ, त्यो दोहोऱ्याउने छुट हामीसँग छैन। साँच्चीकै विशेष हो, साँच्चीकै पृथक हो, फरक हो यो पार्टी र यो पार्टीका प्रतिनिधिहरू भन्ने त्यो अनुभूति आम जनताले गर्न सक्ने गरेर हाम्रो जीवनशैली अगाडि बढ्नुपर्ने हुन्छ। सम्पत्ति विवरण, आर्थिक स्रोतको पारदर्शिता, आफ्नो व्यवसायसँग हुने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्ता विषयमा असाध्यै गम्भीर भएर अगाडि जानुपर्ने कुराहरू, के बोल्ने, कोसित बोल्ने, उठबस कोसित लगाउने के, खाने के, कसरी, कहाँ बस्ने, आचरणगत कुराहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्। अन्य केही संवेदनशील विषयहरूमा अहिले गोप्य सेसनमा म पनि भनौँला। र यो अनुकूल राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले सेट गरेको हाई स्ट्यान्डर्ड्स अनुरूप काम भएन भने निर्मम रूपमा अनुशासनको कारबाहीहरू पनि हुने बारेमा पार्टी एकदमै गम्भीर छ। राइट टु रिकल जस्ता सिद्धान्तहरू यसको जन्मकालदेखि नै स्थापित गरेका कुरा हुन्। सामाजिक सञ्जाल, समयको कदर अनि यो सामान्य सानो कुराहरू तर ठुलो सन्देश जाने मञ्चको व्यवस्थापन, बोली, समय व्यवस्थापन भन्दा म पनि चुकिरहेको छु अहिले, अलिअलि ढिलो हुन थालेँ। यी सबै कुराहरूमा हामीले सुधार्दै जाने हो, इमान्दारपूर्वक गुड फेथमा अगाडि जाउँ। चौथो विषय बहुआयामिक सम्बन्धहरूको व्यवस्थापन। आफ्नो मतदाताहरूसँग निर्वाचित भएर आउनु भएको छ, त्यो भव्य अपेक्षा छन्, आकाङ्क्षा छन्, त्यो सबै पुरा गर्न सकिँदैन, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, मतदाता र आफ्नो स्थानीय क्षेत्रहरूको चाहिँ एक्सपेक्टेसन्सहरू, अन्य राजनीतिक दलहरूका सँगको सम्बन्ध, विज्ञ विचार निर्माताहरूसँगको सम्बन्ध, मिडियासँगको सम्बन्ध, अहिलेको नयाँ मिडिया छ, यी कुराहरूमा पनि हामी असाध्यै ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। व्यक्तिगत समस्या समाधान गर्न हामी आएका होइनौँ, हामी प्रणालीलाई नै बदल्न आएका हौँ, सुधार्न आएका हौँ, त्यो मर्म बोकेर अगाडि जाउँ। र पाँच र अन्तिममा यो ज्ञान र संस्कार, ज्ञान पनि, नलेज पनि र संस्कार पनि, एउटा रिफाइन्ड कल्चर हैन, रासोपाको डिएनए भन्ने गरेका छौँ हामीले। त्यो कल्चर, त्यो संस्कारमा आधारित परिपक्व राजनीति गर्न हामी यहाँ आएका छौँ। त्यसैले उमेर र अनुभवमा अलिक कम देखिए पनि हामी बदमासी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ। हामी चाहिँ यो जिम्मेवारी बोधलाई असाध्यै गम्भीरतापूर्वक अगाडि लान्छौँ। नीति निर्माणका लागि चाहिने अध्ययनहरू, तथ्य प्रमाणहरू, गरिनुपर्ने सरसल्लाह परामर्शहरू, नेपाली समाजलाई बुझ्ने प्राज्ञिक कुराहरू र अहिलेको अन्तर्राष्ट्रिय आयाम पनि, यत्रो मिडल इस्ट कन्फ्लिक्ट भइराखेको छ, त्यसको नेपाललाई पर्ने असर हामी कुवाको भ्यागुता जस्तो एउटा टापु जस्तो गरेर अगाडि जान सक्ने अवस्था छैन। यो सबै इन्टरनेसनल, रिजनल, हाम्रो सेन्स अफ हिस्ट्री र समष्टिमा अगाडि कहाँ जाने हो, कहाँ पुग्ने हो, कसरी पुग्ने हो, व्यवहारिक बाटाहरूबारे हामीले सुधार, सुधार, सुधार यी कुराहरू छन्। विकास निर्माणको कुरा छ, सुशासनको विषय छ, अर्थतन्त्रको विषय छ, सामाजिक कुराहरूमा अन्य क्षेत्रगत कुराहरू आउँछन् नै। अन्तिममा योभन्दा अघिल्लो हाम्रो संसदीय कार्यकाल जुन छोटियो, 2 वर्ष 4 महिना मेरो चाहिँ, अनि 4-5 महिना थप मङ्सिरमै निर्वाचित हुनुभएका साथीहरूको करिब करिब 3 वर्ष भनौँ, असाध्यै उदाहरणीय रह्यो। व्यापक रूपमा नेपालीहरूले चर्चा पनि गर्नुभयो। तर हाम्रै साथीहरूले भन्नुहुन्थ्यो कि हामी विलक्षण प्रतिभा भएर अलग्गै देखिएका होइनौँ, हामी फ्रेस थियौँ भन्नुहुन्थ्यो हाम्रो साथीहरूले। ताजा भयौँ क्या, ताजापन भयो। राजनीति भने कसले गर्ने, राजनीति भने कसरी गर्ने भन्ने कुरामा फरक देखिएको हुनाले हामी नोटिस्ड भयौँ। एकदमै विलक्षण प्रतिभा मात्र भएर पनि नहुन सक्छ। त्यसैले अहिले पनि मलाई लाग्छ पुरानाहरूप्रतिको जुन वितृष्णा र नयाँप्रति गरिएको आशा, विकल्प त अरूले पनि दिएका थिए, तर हाम्रो फरक के भइदियो भने हाम्रो विकल्प, हामीले पस्केको विकल्प चाहिँ विश्वसनीय भइदियो क्या। यसपालि क्रेडिबल अल्टरनेटिभ हामीले दिन सक्यौँ। त्यसैले पुरानाप्रतिको निराशा वितृष्णाले मात्र होइन, यो समूहले चाहिँ गर्छ है, पत्याउँछौँ, यत्तिको जमातले गर्छ, देश दुनियाँ देखेको युवा ऊर्जा भएको यो वर्गले गर्छ, यो जमातले गर्छ भनेर हामीलाई त्यो जिम्मेवारी सुम्पिएको छ। यसलाई न्याय गरौँ भनेर म अहिले आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आजको यो विशेष कार्यक्रम देश निर्माण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको निलो क्रान्तिको यो दोस्रो सङ्घीय निर्वाचन पछाडिको आजको यो हाम्रो उपस्थितिमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र आदरणीय पार्टी सभापति रवि लामिछानेको उपस्थित सम्भव भएसम्म हामी भोलि कार्यक्रम समापन हुनुभन्दा अगाडि गराउने कोसिस गर्नेछौँ। दुवैजनाको स्वास्थ्य स्थिति र अत्यन्तै कार्यव्यस्तताको कारणले उहाँहरू अहिले उद्घाटन सत्रमा उपस्थित हुन सक्नुभएको छैन। म उहाँहरू दुवैजनालाई सम्झँदै आजको आफ्नो कार्यक्रम आफ्ना केही छोटा मन्तव्यहरू राख्न चाहन्छु। पार्टी स्थापना 2079 साल असार 7 गते भएपछि हामीले आजसम्म आइपुग्दै गर्दाखेरि केही अनुभवहरू गऱ्यौँ र आजको अवस्था किन आयो भन्ने विषयहरू केही यहाँहरूलाई जानकारी गराउनु नै पर्ला। हामीले केही बेर अगाडि मात्रै उपसभापतिजीले भने जस्तै अघिल्लो पटकको सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सांसदले सकेसम्म आफ्ना सबै प्रयासहरू गरे, तर त्यति बेला सङ्ख्याको अपुग भयो र हामीले सोचे जस्तो डेलिभरी र डेभलपमेन्टमा काम गर्न सकेनौँ। त्यसपछि हाम्रा छोराछोरीहरू देशमा सुशासन भएन अनि डेलिभरी भएन, भ्रष्टाचार भयो, हामीहरूलाई बस्न लायक देश बनाइदिनु पर्यो भनेर स्कुले झोला बोकेर सडकमा निस्किए, जुन सायद हामीहरूको सङ्ख्याले पुगेको थियो र हामीहरूका प्रयासले पुगेको थियो भने ती हाम्रा छोराछोरीहरू स्कुल पढ्ने थिए, रमाउने थिए, घुम्ने थिए, कहीँ रमाउँदै हुन्थे, न कि सडकमा जानु पर्थ्यो। तर त्यो अवस्था सिर्जना भयो कि तत्कालीन सरकारले जनताको लागि काम गर्न सकेन भन्ने स्पष्ट त्यसले देखाएको थियो। उनीहरू त्यसरी निस्कँदै गर्दाखेरि तत्कालीन सरकार क्रूर बन्न पुग्यो र उनीहरूमाथिको हत्या भयो, जसले नेपालको इतिहासमा नेपालमा धेरै परिवर्तनहरू भए, तर भदौको 23 र 24 गतेको घटना तपाईँ र हामीले देख्यौँ र हामीभन्दा धेरै साना छोराछोरीहरूले देख्ने एउटा बिर्सन नसक्ने घटनामा परिणत भयो। त्यसबाट आएको 2082 सालको निर्वाचन, हामीले 2084 सालमा निर्वाचन हुन्छ भनेर त्यसको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर आफ्नो काम गरिरहेको थियो। तर त्यो भदौको 23 र 24 गते पछाडि आएको घटनाबाट आएको यो निर्वाचन मैले पटक पटक भन्ने पनि गरेको छु। नेपालको इतिहासमा विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने कैयौँ निर्वाचन आउने निर्वाचनभन्दा यो फरक र विशेष निर्वाचन हो। यो निर्वाचनले फरक उपलब्धि हासिल गर्नुपर्ने नै छ भन्ने त्यो म्यान्डेट दिएर आएको निर्वाचन र यो निर्वाचन सम्पन्न गर्नको लागि अहिलेको अन्तरिम सरकारले गरेको अहम भूमिका, नेपालका सबै सुरक्षा निकायहरूले देखाएको अहम भूमिका, नेपाली जनताले रहेको तयारी, मतदाताहरूको तयारी, संसारभरि रहनुभएका नेपालीहरूले यसपटकको निर्वाचनलाई विशेष निर्वाचन बनाउनको लागि खेल्नुभएको भूमिका, यो सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। यसपटकको निर्वाचनमा हामीले 182 सिट जित्दै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गऱ्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ। त्यसकारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो देखाउनु पर्ने व्यवहारमा हामीले छ। त्यस कारणले यसपटकको निर्वाचन एकदमै हामी मात्रै तयार भएर हामीलाई मात्रै विश्वास गरेर आएको भनेर हामी त्यति धेरै उत्साह पनि लिनु हुँदैन। यसपटकको निर्वाचनमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने दुईजनाको उपस्थिति र दुईजनाप्रति गरेको आशा, भरोसा, विश्वास, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूको क्षमता अनि हामीहरू एउटा जोस र जागरले एउटा हुटहुटी लिएर आएका तपाईँ हामीहरू यतिले मात्रै होइन, विगतमा लामो समयदेखि देशको राजनीतिमा र देशको बागडोर सम्हालेका विभिन्न राजनीतिक दलहरू र त्यसका नेतृत्वले गरेको गलत प्रयासहरू जनताका लागि, नागरिकका लागि उहाँहरूले दिएको सुशासन जुन जनताले महसुस गर्न सकेनन्, यी सबैलाई समेटेर आएको यो परिणाम हो। हामीलाई मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै यो मात्रै अन्तिम हो भनेर मात्रै आएको नि होइन। तपाईँहरूलाई एकचोटि म्यान्डेट दिन्छौँ, तपाईँहरूले गरेर देखाउनु पर्छ भनेर एउटा हामीलाई प्रेसर पनि हो। त्यस कारणले यसले हामीलाई अरू गम्भीर बनाएको छ, अरू जिम्मेवार बनाएको छ, अरू गम्भीर बन्नुपर्छ, अरू जिम्मेवार बन्नुपर्छ। त्यस कारणले प्राप्त गरेको जनमत हो। खसेको मतको करिब 70% मत नै एउटा पार्टीले प्राप्त गर्नु भनेको संसारका निर्वाचनहरूमा विरलै देखिने कुरा हो। त्यस कारणले यो मौका हाम्रो लागि त्यत्तिकै आएको छैन। त्यस कारणले यसमा हाम्रा निर्वाचित सदस्यज्यूहरूले गम्भीर रूपमा लिनुभएको छ भन्ने कुरा हामीलाई विश्वास छ र गम्भीर रूपमा लिएर जानुपर्नेछ। हामीले एउटा अनुशासित समाज निर्माण गर्नुपर्नेछ। हामीले अस्पताल जाँदाखेरि आफ्नो निर्वाचन क्षेत्रको नेता खोज्ने दिनको अन्त्य गर्नुपर्नेछ। हामीले स्कुल जाँदाखेरि आफ्नो क्षेत्रबाट निर्वाचित भएर गएको नेताको खोजी गर्न छोड्नुपर्नेछ। त्यो समाज निर्माण गर्नुपर्नेछ। हामी कर तिर्न जाँदाखेरि अन्डर टेबल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्नुपर्नेछ। हामीले सामान खरिद गर्दाखेरिको अन्डर बिलका दिनहरू अन्त्य गर्नुपर्नेछ। त्यस कारणले यो गम्भीर समयमा यो मोडमा बन्न लागेको सरकार र हामीले पाएको जिम्मेवारी साँच्चै नै महत्त्वपूर्ण छ। जेनजी पुस्ताले, हाम्रा छोराछोरीले हामीलाई जहाँ बसेर भए पनि र उनीहरूको परिवारले हामीलाई निहालिरहेका हुनेछन् र हाम्रा हरेक एक्टिभिटिजहरू, हाम्रा हरेक दिनमा गर्ने हाम्रा कार्यहरूलाई उहाँहरूले हेरिरहनु हुनेछ र त्यसलाई हामीले सम्बोधन गरेर जानुपर्नेछ। हामीले आफ्नो इमान्दारिता फेरि पनि दोहोऱ्याएर भन्न चाहे, हाम्रो लगनशीलता र हाम्रो क्षमतालाई नेपाली जनताको लागि, यो देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको लागि सुम्पिनु पर्नेछ र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यस कारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु। देशको संविधान, देशको कानुन राष्ट्रिय स्वतन्त्र पार्टीले आज तपाईलाई भित्र छिर्दै गर्दा उपलब्ध गराएको विधान र राष्ट्रिय स्वतन्त्र पार्टीले यसै निर्वाचनमा तपाईँ निर्वाचनमा होमिँदै गर्दाखेरि जनतालाई गरेको बाचा तपाईँको हातमा परिसकेको छ। त्यस कारणले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नु नै हुनेछ र यसलाई पालना गर्ने गरी यो देश निर्माणमा तपाईँको हरेक मिनेट लगानी हुनेछ। आन्तरिक द्वन्द्व, आन्तरिक खिचातानी, आन्तरिक लडाइँ, खुट्टा तान्ने प्रवृत्तिबाट हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नुपर्नेछ। त्यस कारणले म आदरणीय नेता साथीहरूलाई यही कुरा भन्दै बाँकी आज र भोलिको कार्यक्रममा पूर्व वक्ता उपसभाज्यूले भने जस्तै हामीले केही अघि नै सहमहामन्त्रीज्यूले भन्नुभएको जस्तै कोड अफ कन्डक्टहरूलाई पालना गरेर यो यति महत्त्वपूर्ण क्षण हुन हो कि तपाईँ हामी यहाँबाट फर्कँदै गर्दाखेरि धेरै कुरा सिकेर जानुपर्नेछ र त्यसलाई व्यवहारमा लागू गर्नुपर्नेछ।
त्यसको लागि ध्यान दिनुहोला र यहाँहरूले विशेषतः साह्रै गम्भीर पनि नभइकन एकअर्कामा चिनाजानी हुने, नजिकिने र सुमधुर सम्बन्ध अब हामीले 5 वर्षको लागि यो देशले, जनताले हामीलाई विश्वास गरेर दिएको त्यो म्यान्डेटलाई उहाँहरूलाई प्रतिफल दिएर उहाँहरूले हामीमाथि ठुलो लगानी गर्नुभएको छ। त्यो लगानीको प्रतिफल दिने जिम्मेवारी हामीमा आएको छ। त्यो प्रतिफल दिने गरी सबैजनाले काम गर्नु नै हुनेछ भन्ने आशा र विश्वासको साथ यहाँबाट बिदा हुन्छु। नमस्कार, जय गण्ठी।